दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
आफ्नै कारणले सरकार घेराबन्दीमा पर्दा राजसभाभित्र छटपटी, नेताहरूमा चुलिँदैछ असन्तुष्टि। प्रकृतिले उदाङ्ग बनाएको प्रधानमन्त्री बालेनको फरेब। होल्डिङ सेन्टरमा पुगेर शिक्षा मन्त्री सस्मित पोखरेलले बालबालिकालाई दिए शैक्षिक सामग्री। संसदीय समितिले सरकारलाई भन्यो, मिडियालाई त्रसित बनाउने माथि कारबाही होस्। शंकास्पद गाडी पार्किङबारे नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी, विनाशकाले विपरीत बुद्धि। मिनी संसदमा उठ्यो मिडिया हाउस अगाडि शंकास्पद गाडी पार्किङको विषय। सीके राउत भन्छन्, सञ्चार गृह सामुन्ने शंकास्पद गाडी राख्नेले भोलि बम पनि राख्न सक्छ। विष्णु पौडेलमाथि अनुसन्धान गर्न थप 3 दिनको अनुमति। सरकारले नागरिकको मुख थुनेर अधिनायकवादी सत्ता चलाउन खोजेको गगन थापाको आरोप। प्रतिवेदन थन्काउने प्रविधि अन्त्य गरी कार्यान्वयनमा जोड दिनुपर्ने मन्त्री महावीर पुनको भनाई। असफलता लुकाउन राज्य अराजकताको प्रायोजक बनेको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आरोप। बाल सुधार गृह सुधार गृह नभई कारागार जस्तो बनेको संसदीय समितिको निष्कर्ष। सञ्चार माध्यमको संख्या धेरै भयो, यसलाई व्यवस्थित गर्नुपर्छ, राजसभाका उपनेता गणेश पराजुलीको भनाई। सरकारले नै मिडिया हाउस अगाडि गाडी पार्क गरेर सांकेतिक विरोध गरेको राजसभाका पूर्व महामन्त्री मुकुल ढकालको भनाई। संसदीय समितिमा छलफल योजना आयोगको नीति छ तर शक्ति छैन भन्दै गरियो विरोध। कान्तिपुर अगाडि राखिएको गाडी राजसभाका कार्यकर्ताको भएको खुलासा। नागरिकको मुख थुनेर अधिनायकवाद लाद्ने प्रयास भएको गगन थापाको भनाई। सम्पत्ति छानबिन आयोगको स्पष्टोक्ति, सबैको छानबिन रोकिएको होइन भन्दै दियो प्रतिक्रिया। सुकुम्बासी व्यवस्थापन बारे जानकारी दिन सरकारलाई समितिको निर्देशन। ज्ञानेन्द्र शाहीको माग, बहालवाला प्रधानमन्त्री पूर्व मेयर हुन्, उहाँको सम्पत्ति पनि छानबिन हुनुपर्छ। अनलाइन खबरको गेट अगाडि राखिएको गाडी आँखा क्लिनिकका सञ्चालकको भएको खुलासा। मिडिया हाउसको गेटमा गाडी पार्किङ गर्ने विरुद्ध कारबाही गर्न राजसभाको माग। शिक्षा अधिकृतको शरीरमा मोबिल छर्कने वडा सदस्य परे पक्राउ। नक्कली शरणार्थी प्रकरणको दोषीलाई आज भएन सजाय निर्धारण। सरकारले 100 दिनमा रचनात्मक काम गरेको ज्ञानेन्द्र शाहीको भनाई। सुहाङले भने सरकारले मानवीय मर्यादा र बालबालिकाको भविष्यको व्यवस्था नगरोस्। प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेप्रति असन्तुष्टि। 5 मन्त्रीको कार्य सम्पादनमा रविको चित्त बुझेन। उद्योग मन्त्रीलाई पक्राउ गर्न प्रधानमन्त्री बालेनले आदेश दिएको खुलासा। मन्त्रालयका सचिवहरूसँग प्रधानमन्त्रीको आकस्मिक छलफल। होल्डिङ सेन्टरबाट समातिएका अभियन्ता माजिद सिंह अस्पतालमा, प्रहरी भन्छ पक्राउ गरेका होइनौ। गणेश नेपालीको आत्मदाह र सुकुम्बासी पीडामा रवि चुपचाप, बालेनमाथि चौतर्फी दबाव। कान्तिपुरको गेटमा छाडिएको गाडी चढ्ते राजसभाका नेता भूपदेवले गरेका थिए विभागमा मनोनित। बुढा नीलकण्ठबाट बालेनलाई रविको कडा सुझाव, सचिवालय बदल्नुहोस् नत्र तपाईँलाई सत्तामा पुर्याउने जेन्जीले नै कुर्सी पल्टाउनेछन् भन्दै दिए चेतावनी। गृहमन्त्रीले भेट्न नमानेपछि सिंहदरबारको गेटमै धरना बसे बिनु र निहारिका। बालेन र सुदन निकट राजसभा नेताले भने अव्यवस्थित पार्किङको सांकेतिक विरोध हो भन्दै दिए यस्तो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, अब लागौँ समाचारतर्फ। आफ्नै कारण सरकार घेराबन्दीमा पर्दा राजसभाभित्र छटपटीको प्रसङ्गबाट। पछिल्लो समय बालेन सरकार नेतृत्वको शक्तिशाली सरकारले गलत र शङ्कास्पद बाटो समातेको टिप्पणी भइरहेको छ। निम्न वर्गलाई आश्वासन बाँडेर 2/3 नजिक अर्थात् 182 सिट प्राप्त गरेको दलले तिनै वर्गमाथि निरन्तर प्रहार गरिरहेको बेलामा नेपाली सञ्चार माध्यमले प्रतिरक्षा गरिरहेका छन्। सञ्चार माध्यमले दरिलो प्रतिपक्षका रूपमा आवाज उठाउँदा सोमबार सरकारले विरोधीमा उत्रिएको देखा परेको छ। सरकार अहिले सिंहदरबारमै योजना बनाएर शङ्कास्पद रूपमा सञ्चारकर्मीमाथि आक्रमणमा उत्रिएको देखिएको छ। प्रधानमन्त्री बालेन शाहकै मुख्य सल्लाहकार कुमार बेनसहितको संलग्नता देखिने तथ्य यस प्रकरणमा बाहिर आइसकेको छ। सञ्चार माध्यममाथि प्रतिरोध नीति सहितको गाडी तेर्स्याउँदा प्रधानमन्त्री बालेन र उनका निकटहरू मौन बसेका छन्। उता राजसभाकै महामन्त्री विपिन आचार्यले यस प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै वक्तव्य निकालेका छन् भने यसले बालेन पक्ष र पार्टी सभापति रवि लामिछाने बीच पनि देखिने गरी खटपट बढेको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेका बालेन त्यस यता निरन्तर जसो आलोचनाको केन्द्रमा बनेका छन्।
छन्। शाह प्रधानमन्त्री नियुक्ति भएको एक महिनापछि नै वैशाख 12 गते सुकुम्बासी बस्ती बलजफती हटाउने काम भयो। सुकुम्बासी प्रकरणमा उठेको प्रसङ्ग र प्रश्नको जवाब अहिलेसम्म सरकारले दिन सकेको छैन। सुकुम्बासी बस्तीमा नागरिक आयुसँगै बाढीमा डुबेको समेत आरोप लगाएका छन्। बाढीबाट जोगाउने भनेर हटाइएका सुकुम्बासीलाई सरकार आफैले बाढीमा डुबाएको छ। अहिलेसम्म 3 जना सुकुम्बासीको ज्यान गइसकेको छ। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटले निम्न वर्गको ढाड सेकिरहेको छ। महँगीका बीचमा परिवार पाल्नुपर्ने बोझ बोकिरहेका गणेश नेपालीले नगर प्रहरीको दबाब झेल्न नसकी आत्महत्या गरेका छन्। यी त यस्ता घटना बढिरहेकै बेलामा सरकार बिहानदेखि मूलधारका मिडिया हाउस र पार्टी नेताका घर अगाडि शङ्कास्पद गाडी भेटिएका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानमा ती गाडी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सम्बन्धित रहेको खुलेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा अनलाइन खबर कान्तिपुर र हिमालय टेलिभिजनका कार्यालय बाहिर शङ्कास्पद गाडी भेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। तर तिनै गाडी हटाउन प्रहरी 7 घण्टापछि मात्रै सक्रिय भएको छ। सरकारको नेतृत्व गरेका बालेनको कार्यशैली अहिले राजसभाका धेरै नेताहरूको टाउको दुखाइको विषय बनेको छ। यही असन्तुष्टि नेताहरूले विभिन्न किसिमको पोखिरहेका छन्। सुरुदेखि नै बालेनको कार्यशैलीप्रति डाक्टर अमरेश कुमार सिंह र पुरुषोत्तम यादव लगायतले असन्तुष्टि जनाउँदै आएका थिए। अहिले रन्जु दर्शना, पुकार बम, मनिष झा, आशिका तामाङ, प्रकाश पाठक, जगदीश खरेल लगायतले सामाजिक सञ्जाल र सार्वजनिक रूपमै असन्तुष्टि देखाएका छन्। उनीहरूले सरकार ट्र्याकमा हिँड्नुपर्ने बताउँदै आफ्नो लय बिर्सँदा दुर्घटनामा हुने चिन्ता समेत जनाएका छन्। पछिल्लो समय पार्टीमा बालेन पक्षधर बाहेक अन्य नेता उनको कार्यशैलीप्रति असन्तुष्ट देखिएका छन्। तर यो असन्तुष्टि खुलेर बाहिर आउन सकेको छैन। सभापति रवि लामिछाने, महामन्त्री विपिन कुमार आचार्य, नेता कविन्द्र बुर्लाकोटी, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, परराष्ट्र मन्त्री शिशिर खनाल, गणेश पराजुली, विवेकशील साझाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका प्रदीप चन्द्र परियार, पार्टी सचेतक कान्तिशिखा धिताल र सहमहामन्त्री हरि ढकाल, निशा डाँगी लगायतले बालेनको कार्यशैलीप्रति साङ्केतिक रूपमा असन्तुष्टि राखिरहेका छन्। यति मात्र होइन, बालेन पक्षकै नेता गणेश कार्कीले पनि उनको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाइरहेका छन्। सामान्य नागरिकमाथि पूर्वाग्रही भएको र निम्न वर्गमाथि अन्याय गरेको टिप्पणी बालेनमाथि हुने गरेको छ। यो नेताहरूले असन्तुष्टि जनाइरहँदा बालेनलाई जोगाउने भूमिकामा उनको सचिवालय सक्रिय देखिएको छ। पार्टीले बालेनको अनुहार देखाएरै बहुमत लिएर आएका कारणले यो असन्तुष्टि अहिलेसम्म खुलेर बाहिर आउन नसकेको धेरैले बताइरहेका छन्। तर पार्टीभित्र छटपटीमा रहेका नेताले जनताको न्यायका लागि बोल्नुपर्ने राजनीतिक विश्लेषक इन्द्र अधिकारीले बताउँदै आइरहेका छन्। पार्टीभित्र नेताहरू बालेनको कार्यशैलीका कारणले छटपटीको विश्लेषण गर्न नसकिने बताउँदै अधिकारीले अगाडि थपेका छन्। नेताहरूमा तीव्र छटपटी देखिएको छ। यो छटपटी बाहिर आउने बित्तिकै बालेनलाई साथ दिने कोही हुँदैन, त्यसकारणले बेलैमा विचार गर्नुपर्ने धेरैले बताइरहेका छन्। पार्टीभित्र तीव्र असन्तुष्टि र छटपटी बढिरहेकै बेलामा आइतबार बालेन र रवि बीच बुढा नीलकण्ठमा 4 घण्टा छलफल भयो। प्रतिनिधि सभाको निरन्तर अनुपस्थित र पार्टीको काममा पनि सक्रिय नदेखिएका बालेन रविलाई भेट्न आफ्नै बुढा नीलकण्ठमा पुगेका थिए। भेटको चाँजो पाँजो सचिवालयले मिलाएको हो। 4 घण्टाको 1-to-1 वार्तामा के के छलफल भयो भने रविले खुलाएका छैनन्। निकट नेताहरूका अनुसार रविले बालेनलाई सरकारको कार्यशैली सुधार्न सुझाव दिएका थिए। निम्न वर्गका नागरिकको छटपटी बढेकाले यही कार्यशैलीमा सरकार अगाडि बढे आफूलाई पनि अप्ठ्यारो पर्ने उनले बालेन समक्ष राखेको बताइएको छ। बालेनले केही समय आफूलाई काम गर्न दिन आग्रह गर्दै जनतालाई पीडामा नपार्न बाचा समेत गरेका थिए। रवि र बालेनबीच पछिल्लो राजनीतिक अवस्था, पार्टीका पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य विस्तार लगायतमा पनि छलफल भइरहेको थियो। रवि निकट नेताहरूका अनुसार पार्टीभित्र असन्तुष्टि बढेको र सरकारको कार्यशैलीका कारण क्षति पुगेको विश्लेषण उनीहरूले गर्दै आइरहेका छन्। रविको कार्यशैली सुधार्न र सल्लाह अनुसार अगाडि बढ्न आग्रह गरेपछि बालेनले पार्टी तपाईँले चलाउने, सरकार मैले चलाउने भन्ने सहमति भएको होइन भनेर सम्झाएका छन्। त्यसपछि रविले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार भएकाले सबै जिम्मेवार अन्तत आफ्नै काँधमा आउने उल्लेख गरेका थिए। उनले अहिलेसम्मका घटनाबाट पाठ सिकेर संयमित र धैर्यवान भएर काम गर्न सुझाव दिएका छन्। बालेनले आफूले नराम्रो काम गर्न नचाहेको बताउँदै कहिलेकाहीँ नागरिकको असन्तुष्टि चर्किँदा सरकारमाथि प्रहार भएको देखिने जवाब दिएका थिए। सचिवालयले यस्तो दावी गरे पनि रविको मौनताले भेटमा वास्तवमा के कुरा भयो भन्ने बारे अझै पनि शङ्का उत्पन्न भएको छ।